जन्मेका। बगैँचा वरिपरि कठोर कनातले बार हाल्दा हाल्दै पनि हावासँग मिसिएर केही कीटाणु बगैँचामा छिरेकै हुन्छ। सुगन्धित गुलाबमाथि जागरुक भएर दृष्टि निरीक्षण गर्दा गर्दै पनि आँखालाई छलेर सुगन्धित गुलाबको कुनै पनि पत्रमा खतरनाक कीटाणु लुकेकै हुन्छ। सुगन्धित गुलाबको पत्रमा कीटाणुले सूक्ष्म नोक्सान गरेकै हुन्छ। आजीवन हामीहरूले कीटनाशक औषधिको डिब्बा बोकिरहनु पर्छ। बन्दुक बोकेर सार्वजनिक लडाइँ लडिरहेको कुरा मात्र के गर्नु? बन्दुक बोकेर सार्वजनिक लडाइँ लडिरहेको कुरा मात्रै के गर्नु? आफ्नै टाउकोमा उम्रेका शीतहरूसँग पनि हामीहरूले लडाइँ लडिरहनु पर्छ। हामी लड्न जन्मेकाहरूको निम्ति कुनै पलमा पनि कोरिएको हुन्न युद्धविराम नामक रेखा। आफ्नै ओठसँग पनि त्यसले सुस्केरा छाडेको बखतमा हामीहरूले लडिरहनु पर्छ। सुस्केरा छोड्ने ओठको विरुद्धमा आफ्नै दाँतहरूद्वारा टोक्ने लडाइँ लडिरहनु पर्छ। हामी लड्न जन्मेकाहरूले मृत्यु पर्यन्त लडिरहनु पर्छ। हामी लड्न जन्मेकाहरूले मृत्यु पर्यन्त लडिरहनु पर्छ। दुःखका कैयौँ बन्दरगाहहरूमा जहाजलाई नरोकिकनै सुखको बन्दरगाहमा पुर्याउने अठोट गर्दा गर्दै पनि कप्तानले जहाजलाई केही दिन दुःखको बन्दरगाहमा रोक्नै पर्ने हुन्छ। पैतालादेखि शिरसम्म छ्यापछ्याप्ती देखिएको दुःखलाई कप्तानले पचाउनै पर्ने हुन्छ। ताजा हावाको विकल्पमा गुम्सिएको तातो हावामा सास फेरेर कप्तानले कैयौँ दिन उकुस मुकुस हुँदै भयानक कष्ट झेलेकै हुन्छ। सारालाई सुखको बन्दरगाहमा पुर्याउनका निम्ति, सारालाई सुखको बन्दरगाहमा पुर्याउनका निम्ति जहाजको कप्तानले यस्तो लडाइँ लड्नै पर्ने हुन्छ। आगोले सकेसम्म बाँड्दा बाँड्दै पनि पाएस, आगोले सकेसम्म बाँड्दा बाँड्दै पनि पाएस र लिपिपोती गर्दा गर्दै पनि ओठहरूमा बसन्त भागबन्डामा हुन सक्छ एक मासा तौल बराबरको तलबितल, तौल नमिलेको हल्लाको लामो गीत गाउने स्वर हाम्रो आफ्नै हुन सक्छ। हामीले आफ्नो स्वरको विरोधमा पनि लडिरहनु पर्छ। हामीले आफ्नो स्वरको विरोधमा पनि लडिरहनु पर्छ। आगोमा बरफ खनाउन दौडिने घोडाहरू हामी आफैले बोकिरहेको हुन सक्छ। त्यस्तो घोडाको विरुद्धमा हामीहरूले आजीवन लडिरहनु पर्छ। त्यस्तो घोडाहरूको विरुद्धमा हामीहरूले आजीवन लडिरहनु पर्छ। बलिदानले ओतप्रोत भइसकेको मुटुमा छालै नपाई छिर्न सक्छ आफ्नो नाक काटेरै भए पनि पशु समान बाँच्ने बेकम्माको धड्कन आफ्नो मुटुभित्र। त्यस्तो बेलामा हामीले आफ्नै मुटुको धड्कनको विरुद्धमा लड्नुपर्छ। त्यस्तो बेलामा हामीले आफ्नै मुटुको धड्कनको विरुद्धमा लड्नुपर्छ। आफैले आफ्नो मुटु कोपर्ने किसिमको लडाइँ लडिरहनुपर्छ। आफैले आफ्नो मुटु कोपर्ने किसिमको लडाइँ लडिरहनुपर्छ। हामी लड्न जन्मेकाहरूको निम्ति, हामी लड्न जन्मेकाहरूको निम्ति कहिले कुनै पनि पल कोरिएको हुन्न युद्धविराम नामक रेखा। हामी लड्न जन्मेकाहरूले, हामी लड्न जन्मेकाहरूले मृत्यु पर्यन्त लडिरहनुपर्छ।